तपाईँलाई पहिलोचोटि देख्ने बित्तिकै मनै मन धेरै सपनाहरू बुनिसकेको थिएँ। भुन्टी, अब त्यो सपना साकार गर्न मलाई साथ दिन्छौ? प्लिज भुन्टी, प्लिज हुन्छ भनिदेऊ न। प्लिज भुन्टी, आखिर तिमी पनि त बिहे गरेर खुसी रहन्छौ। अब तिम्रो यो हालत देखेपछि म पनि कसरी खुसी हुन सक्छु र? प्लिज भुन्टी, प्लिज।
भुवन, गाडी रोक न।
यहाँ रोक्न मिल्दैन के?
त्यसो भए कतै साइड लगाएर छिटो रोक भने।
के भयो, के भयो भन।
तिमी मसँग हिँड।
कहाँ जानु?
चुप लागेर आऊ न। तिम्रो प्यारी बुहारीको चर्तीकला, यसकै कारणले हाम्रो सम्बन्ध पनि बिग्रिरहेको थियो होइन?
श्रेया, मलाई त अहिले पनि विश्वास लागेको छैन, यिनी हाम्रो भुन्टी बुहारी हुनै सक्दिनन्।
भुवन, तिम्रो आँखामा पट्टी लागेको छ कि क्या हो? कि तिमी बुहारीको मायामा पागलै भइसक्यौ? राम्रोसँग ध्यान दिएर निहालेर हेर त, त्यो तिम्रो बुहारी भुन्टी नै हो।
भुन्टी, यो के देखिरहेको छु? त्यो भनेर त मैले सोचेको पनि थिइनँ। के गरे यो? को यो केटा?
मलाई 4-5 वर्ष अगाडि माग्न आउनु भएको थियो।
ए, माग्न पो आएको थियो? पहिला माग्न आएको अनि अहिले त्यही केटासँग भाग्न लागेको कि के गर्न लागेको? भुवन, मैले त पटक पटक तिमीलाई भनेकै थिएँ, भूपेन्द्र बाबुले केही गर्न नसक्ने भएपछि, भूपेन्द्र बाबुको अवस्था त्यस्तो भएपछि यो केटी कसै न कसैसँग चाहिँ लागेकी छ भनेर। मैले जब एक थरी तरकारी लिन पठाउँदा पनि दिनभरि लगाइदिन्थेँ। यसरी केटासँग हिँड्न पल्केकी रहेछ र पो त यसको चर्तीकला यस्तो हुँदै गएको रहेछ। ल भुवन, सबै कुरा आफ्नै आँखाले प्रत्यक्ष त्यहाँ देखिहाल्यौ। अब यस्तै चरित्रहीन केटीलाई महान बुहारी सम्झेर घरमै देउता जस्तो पुजेर राख्ने हो कि आजै गलत त्यार निकाल्ने हो, तिमी नै विचार गर। ल है, अहिले नै यो केटीलाई यतैबाट यो केटासँगै भागिहाल भन, होइन भने अब पनि यसलाई घरभित्र बुहारी बनाएर ल्यायो भने म चाहिँ सहन्न है, अब चाहिँ राम्रो हुन्न।
श्रेया, चुप लाग क्या तिमी, चुप लाग। तिमीलाई त न्यु मात्रै चाहिन्छ होइन? आँखाले देखेका जति कुरा सबै सत्य नहुन सक्छन्। अहिले तिमीले जे सोचिरहेछौ त्यो कुरा नभइकन अरू केही पनि हुनसक्छ। भुन्टी बुहारी, तिमी यो केटा मान्छेसँग किन यति धेरै नजिक भएर बसेकी छौ भन त?
देख्यौ त, तिम्रो बुहारी बोल्न सकी त अहिले? यसको गल्ती थिएन भने यो अहिले कति बोल्थी। मैले केही गरेको थिएन, यो ऊ नाना थरी यसको कतिवटा भाषण आउँथ्यो। ठुक्क। ओइ, त के भन्थिस् रे मसँग? मसँग त खुब ठुल्ठुला कुरा गर्थिस् त। मेरो बुढोको यस्तो अवस्था भए बेलामा म छोडेर कहीँ जान्न, उहाँकै सेवा गर्छु भनेर मेरो अगाडि त खुब नाटक गर्थिस् त। हेर हेर, लाज पच्यो कि? ठुक्क।
चुप लाग्नुहोस् तपाईँ। उनले केही बोलिनन् भन्दैमा उनलाई गलत देखाउने कोसिस नगर्नुहोस्, के पनि छैन।
अँ, हाम्रो सम्बन्ध नराम्रो छ, हामी यस्तो छौँ भनेर कसले सिधै भन्छ र?
श्रेया, तिमी चुप लाग त। भुन्टी, आऊ घर हिँड।
के भन्यो भुवन तिमीले? अझै यसलाई घर लिएर जाने?
तेरिका श्रेया, कति कराउँछ कि तिमी, चुप लाग। म भुन्टीलाई लगेर भूपेन्द्रको अगाडि राखेर कुरा गर्छु, फाइनल कुरा गर्छु। यदि भुन्टीको सम्बन्ध यो केटासँग नराम्रो रहेछ भने म भूपेन्द्रको वरिपरि आउनु दिन्न। वरिपरि त के कुरा, भूपेन्द्रको जीवनबाटै निकालिदिन्छु। भुन्टी, आऊ घर हिँड।
राम्रोसँग जानु है।
तिमी पनि आफ्नो ख्याल गर है।
हेलो भाइ, तिमीले भुन्टीको विषयमा चिन्ता गरिरहनु पर्दैन। भुन्टी हाम्रो घरकी बुहारी हुन्, हामी आफै ख्याल गर्छौँ। भुन्टी आऊ त।
जेठा जेठानीको अगाडि यत्रो रमिता देखाएर पनि अझ पछि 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 लाएर आउन लाज पछि कि। म भएको भए त अग्लो भिरमा गएर हम फालेर मरिसक्थेँ होला। के के देख्नुपर्छ यो फुटे आँखाले।
दर्शकवृन्द, स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा। तपाईँहरू पहिलोचोटि हाम्रो च्यानल भिजिट गर्नुहुन्छ भने कृपया एक लाइक र सब्सक्राइब गरिदिएर बेल आइकन नोटिफिकेसन अन गर्नुहोला। बेल आइकन नोटिफिकेसन अन गरेमा अब आउने लेटेस्ट भिडियोको नोटिफिकेसन तपाईँसँग आउनेछ र तपाईँहरू त्यो भिडियो छिटै नै हेर्न सक्नुहुन्छ। साथै तपाईँहरू पहिलोचोटि हाम्रो च्यानलमा आउनुभएको छ भने कमेन्टमा न्यू मेम्बर भनेर पनि लेखिदिनु होला साथीहरू। आज हामी कुरा गर्दैछौँ भुन्टी भाग 302 को साथीहरू। 302मा भने तपाईँले देख्न सक्नुभएको होला, मैले एउटा भुन्टीको ट्रेलर पनि बनाएको छु साथीहरू। अगाडिको क्लिपमा तपाईँले देख्न सक्नुहुन्छ जसरी नै सिरिया र भुवन भने गाडीबाट आइरहेका हुन्छन्, घुम्नतर्फ गइरहेका हुन्छन् साथीहरू। त्यति बेला तिनीहरूले भुन्टीलाई र भद्रलाई एकै एकै अँगालोमा बाँधिरहेको सात जन्मको बाचा खाइरहेको देख्छन् साथीहरू। तपाईँले त्यति क्लिप हेरेर तपाईँले पछाडि त हेरिसक्नुभएको होला साथीहरू, जस अन्तर्गत पछाडि भने भुन्टी र भद्रले भनेका हुन्छन्, भुन्टी मलाई तिमीसँग माया गर्ने मन छ, तिमी मलाई त्यो माया दिन सक्छौ जो मैले तिमीलाई गरेको छु भनेर भद्रले भुन्टीलाई भन्छन् साथीहरू। अनि भुन्टी भने रुँदै उनले आफ्नो हात भने भद्रको हातसँग जोड्छिन् साथीहरू। भद्रसँग हात आफ्नो जोडिसकेपछि साथीहरू अनि भद्रले र भुन्टीले हात जोडिराखेको बेला नै सिरिया र भुवन घुम्न गइरहेको बेला नै त्यति बेला सिरियाले आफ्नो आँखाले भुन्टी र भद्रलाई एकैसाथ अँगालोमा बाँधिरहेको देख्छन् साथीहरू। त्यो कुरा त भयो साथीहरू। उनले भन्छन् भुवनलाई, भुवन गाडी रोक न, भुवन गाडी रोक न। भुवन भने भनिरहन्छन्, किन रोक्नु पर्यो नि गाडी, अहिले गाडी रोक्ने ठाउँ नै मिलेको छैन भनेर भन्छन्। अनि सिरियाले भन्छन्, एक कुनै राम्रो ठाउँ खोजेर गाडी रोक, म तिमीलाई केही चरित्र तपाईँकी बुहारीको देखाउन चाहन्छु भनेर सिरियाले भन्छन् साथीहरू। त्यसपछि सिरियाले लगेर जान्छन् भुवनलाई भुन्टीको अगाडि साथीहरू। भुन्टीको अगाडि लगिसकेपछि भुन्टीलाई देखाउन थाल्छिन् कि ए ऊ हेर्नुहोस् तपाईँको बुहारीको चर्तीकला। भुवनले भन्छन्, मैले त विश्वासै मानेको छैन, मेरी बुहारी त्यस्तै हुन सक्दैन भनेर भुवनले आत्मविश्वास राखेका छन् साथीहरू। अनि सिरियाले के भन्छन्, तिमीलाई त बुहारीले साह्रै नै आँखामा पट्टी बाँधिसके भुवन, तिमी त्यो पट्टी खोल्न कहिले जान्छौ डाक्टरकोमा भनेर सिरियाको यस्तो जवाब सुन्दा मलाई त कडा लाग्यो साथीहरू। अनि भुवनले भन्छन्, भुन्टी बुहारी तिमी यहाँ के गरिरहेको यो केटासँग भनेर भुन्टीलाई भुवनले भन्छन् साथीहरू। भुवनले आफ्नो प्रश्न सोध्दैमा भुन्टी भने केही मिनटपछि भन्छन्, उहाँ मलाई 4-5 वर्ष अगाडि माग्न आएको केटो भनेर भन्छन् साथीहरू। अनि सिरियाले भन्छन्, 4-5 वर्ष माग्न आएको केटासँग माया गरेर भाग्न खोजेको भनेर सिरियाले भुन्टीलाई भन्छन् साथीहरू। तपाईँले त्यो त हेरिसक्नुभयो साथीहरू। तपाईँहरूले साथी यो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने एक लाइक र सब्सक्राइब गरिदिएर बेल आइकन नोटिफिकेसन अन गर्नुहोला। यसो गरेमा अब आउने नयाँ नयाँ भिडियोहरू तपाईँहरू छिट्टै नै हेर्न र जान्न सक्नुहुन्छ साथीहरू। र कमेन्टमा तपाईँको मनमा लागेका केही कुराहरू तपाईँले व्यक्त गर्न चाहनुहुन्छ भनेर मैले यो भिडियो बनाइरहेको छु साथीहरू। त्यसपछि भने भुन्टीलाई सिरिया भने नाना थरी भनिरहेकी हुन्छन्, अहिले त भन्तिस् त मेरो बाबुलाई मैले 7 जन्मको लागि विवाह गरेको हुँ, 7 दिनको लागि होइन भनेर भन्तिस् त मेरो बाबुलाई भनेर भनिरहेका हुन्छन्। सिरिया भने भुन्टीले यसरी हेपिरहेकी हुन्छन्। त्यति बेला नै भद्रले भन्छन्, चुप लाग्नुहोस् तपाईँ मुख छ भन्दैमा जे पायो त्यही नै बोल्नु। साथीहरू, सिरियाले के नराम्रो भनेकी छन् भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको लागि नै कमेन्ट बक्स खाली रहेको छ साथीहरू। त्यसपछि कुरा गरौँ हामी भुवनले भन्छन् भुन्टीलाई, भुन्टी घर हिँडौ भनेर। सिरिया भन्छन्, त्यत्रो ठुलो काम गर्दा गर्दै पनि तपाईँले कसरी लग्न सक्नुहुन्छ घर भुन्टीलाई भनेर भन्छन्। अनि भुन्टीलाई भुवनले घर लिएर जान्छन् साथीहरू। उता भद्र पनि एक्लै भएर हात यस्तो गरेर रोइरहेका हुन्छन् साथीहरू। मलाई त लाग्छ भद्रको कलेजो नै गएको छ साथीहरू, भद्रको कलेजो नै गएको छ साथीहरू। भद्र यस्तो गर्दा गर्दै नै पछाडि सरिरहेका हुन्छन् साथीहरू। उनी एक कन्टेनरमा यस्तरी ठोकिन्छन् साथीहरू। उनी ठोकिएपछि उनको वास्तविकता त त्यो होइन रहेछ साथीहरू। उनले त त्यो सपना पो देखेका रहेछन् साथीहरू। तपाईँले पछि त देख्न सक्नुभएको होला, जसरी नै भद्र सुतेर उठिरहेका हुन्छन् सपनामा उनले देखेका कुरा हुन्छन् साथीहरू। त्यो सपनामा उनले देखेका हुन्छन् कि उनी र भुन्टीले 7 जन्मको बाचा कसम खाएका साथीहरू। भद्रले त्यो सपना देखेर उठेर भनिरहेका हुन्छन् भुन्टी भनेर साथीहरू। तपाईँले त्यो क्लिप त हेरिसक्नु भएको होला। तपाईँले आजको त्यो भुन्टी 302 एपिसोड कस्तो लाग्यो कमेन्टमा गएर तपाईँले केही सुझाव यदि मन परेन भने केही सुझावहरू दिन सक्नुहुन्छ। तपाईँको लागि नै कमेन्ट बक्स खाली छ साथीहरू। तपाईँहरूले केही सुधार गर्न चाहनुहुन्छ भने हामीलाई भन्नुहोला, हामी त्यो कुरामा सक्दो सुधार गर्न सक्नेछौँ साथीहरू।